हामीलाई चाहिँ यहाँनिर एउटा ए भन्ने कार्बोनाइल कम्पाउन्ड दिएको छ जसले चाहिँ के गर्छ त यो टोलेन्स टेस्ट र आयोडोफर्म टेस्ट दुईटै टेस्टलाई पोजिटिभली रेस्पोन्स गर्छ। अब हामीले पहिला यसमा चाहिँ आयोडोफर्मको टेस्ट गर्ने हो भनेदेखि, आयोडोफर्म टेस्टको कुरा गर्ने हो भनेदेखि त्यसका लागि चाहिँ कस्तो स्ट्रक्चर चाहिन्छ त? कि त मिथाइल किटोन चाहियो वा यस्तो चाहिन्छ। यो दुईटा स्ट्रक्चरसँग म्याच गर्छ भने मात्रै के गर्छ त आयोडोफर्म टेस्ट दिन्छ, नत्र दिँदैन। अब हामीलाई यहाँ क्लियरली के भनेको छ त ए भन्ने कम्पाउन्ड के हो त? कार्बोनाइल कम्पाउन्ड हो। कार्बोनाइल कम्पाउन्ड हुन के हुनुपर्छ? सी डबल बोन्ड ओ हुनुपर्छ हैन। त्यसो भएदेखि यो कम्पाउन्ड त यो खालको स्ट्रक्चर म्याच गर्ने होइन। अब हामीलाई योसँग म्याच गर्ने स्ट्रक्चर म्याच गर्ने कम्पाउन्ड चाहियो। अनि फेरि यहाँ के भनेको छ अर्को टोलेन्स टेस्टको कुरा गरेको छ नि त हैन। अब टोलेन्स टेस्ट चाहिँ फेरि किटोनले दिँदैन, अल्डिहाइडले मात्रै दिन्छ। अब यो स्ट्रक्चर म्याच गर्ने किटोन त धेरै हुन्छन्, तर अल्डिहाइड चाहिँ के हुन्छ त एउटा मात्रै हुन्छ। कुन हो त्यो थाहा छ? ल हामी त्यसो भए आईको एन्सर लेख्छौँ है त। योसँग म्याच गर्ने ल CH3C double bond O। अब यतापट्टि कुनै अल्काइल ग्रुप राख्ने बित्तिकै त्यो त किटोन हुन्छ, त्यही भएर यहाँ के हुन्छ त अब यच। अब यसको नाम के हो त? एसेटल्डिहाइड। यसको आइयुप्याक नेम के हो? इथानल। ल अब सेकेन्डमा भनेको छ how does the compound A react with dilute NaOH, dilute NaOH, give the chemical equation involve भनेको छ हो। अब यो भनेको चाहिँ डाइल्युट NaOH सँग एसिटल्डिहाइडले गर्ने रियाक्सन भनेको चाहिँ यो के हो त? अल्डोल कन्डेन्सेसन भन्ने रियाक्सन हो। अल्डोल कन्डेन्सेसन याद छ? अल्डोल कन्डेन्सेसन, अल्डोल कन्डेन्सेसन भनेको चाहिँ के हो त? ल पहिला रियाक्सन लेखिदिन्छु है त मैले। यहाँ चाहिँ डाइल्युट NaOH हुनु पर्यो हो। यसो गर्दाखेरि यहाँबाट चाहिँ यस्तो खालको कम्पाउन्ड बन्छ। यहाँ चाहिँ यो अल्डिहाइड, सरी, यहाँ चाहिँ यो अल्डिहाइड फङ्सनल ग्रुप पनि छ हैन, अनि अल्कोहोलिक फङ्सनल ग्रुप पनि छ। त्यही भएर यसलाई चाहिँ के भनिन्छ त? अल्डोल भन्छ यो खालको कम्पाउन्डलाई हो। यसमा चाहिँ के हुन्छ त भन्दा यहाँको यच छ नि, यो यच हो, यो यच चाहिँ गएर यो ओसँग बस्दिन्छ अनि यो CH2 ले फेरि यो सीसँग चाहिँ बोन्ड बनाइदिन्छ र बन्छ यो कम्पाउन्ड। यसलाई चाहिँ भन्छ अल्डोल कन्डेन्सेसन। अब यो कसरी हुन्छ भनेर मेकानिजम सहित चाहिन्छ भनेदेखि म अरू भिडियोमा यसको मेकानिजम पनि बनाउने छु, अहिले हामीले यति हेर्दाखेरि हुन्छ। अब यसको नाम चाहिँ के हुन्छ त? 3 हाइड्रोक्सी ब्युटानल हुन्छ। अनि कमन नेम लेख्ने हो भने चाहिँ बिटा हाइड्रोक्सी ब्युटाइल अल्डिहाइड हुन्छ। यसमा चाहिँ यो अल्डिहाइडिक फङ्सनल ग्रुप र अल्कोहोलिक फङ्सनल ग्रुप दुइटै भएको हुनाले यस्तो कम्पाउन्डहरूले के भन्छ त?
अल्डोल भन्छ। अनि यो रियाक्सन चाहिँ के भयो त? अल्डोल कन्डेन्सेसन रियाक्सन भयो। हामीले यो आई र आइआईको चाहिँ गरिसकेका छौँ। अब हामी आउँछौँ ट्रिपल आईमा हो। यसमा चाहिँ के भनेको छ त? Write a chemical equation when compound A reacts with HCN followed by hydrolysis. ल अब यसको रियाक्सन लेखौँ है त। ए भनेको के हो त? इथानल हो हैन त, प्लस HCN। अब यसमा चाहिँ यो एच चाहिँ पोजिटिभली चार्ज हुन्छ, यो चाहिँ के हुन्छ? नेगेटिभली हुन्छ। अब यसले गएर कहाँ एट्याक गर्छ त? यो न्युक्लियोफाइल भएपछि यो कार्बनमा एट्याक गर्छ अनि यहाँको बोन्ड चाहिँ यता रिप्लेस हुन्छ हो। यसबाट के आउँछ त? ल CH3C अनि यहाँनिर चाहिँ OH हुन्छ अनि योसँग एच छँदैछ अनि निस्किन्छ के? CN। अब यसलाई हाइड्रोलाइसिस गरौँ। यसलाई हाइड्रोलाइसिस गर्दाखेरि अब यो चाहिँ के हो त? यसलाई चाहिँ के भन्छ त? यो कम्पाउन्डलाई भन्छ साइनोहाइड्रिन। यो चाहिँ के हो त? साइनोहाइड्रिन भयो हैन त। अब यसलाई हाइड्रोलाइसिस गर्यो भने, पहिला एसिडिक हाइड्रोलाइसिस गर्यो भने यहाँबाट के आउँछ त? पहिला CH3COH, यो एच त छँदैछ अनि यहाँनिर भन्छ के? एमाइड भन्छ हो। यो के हो त? एमाइड भयो हैन त। अब यसलाई फर्दर हाइड्रोलाइसिस गरिदिउँ, H2O यसलाई एसिडिक हाइड्रोलाइसिस गर्दा अब यहाँबाट चाहिँ के भन्छ त? एउटा एसिड भन्छ है त। ल ल यसको नाम चाहिँ के हो त? 1 2 3, यो चाहिँ 2 मा छ हाइड्रोक्सी ग्रुप हैन त। त्यसो भए चाहिँ 2 हाइड्रोक्सी प्रोपानोइक एसिड हो। अनि यसको कमन नेम चाहिँ के हो त? यसलाई चाहिँ कमन नेममा कमनली चाहिँ यसलाई के भनिन्छ? ल्याक्टिक एसिड भनिन्छ है त। अब यहाँ चाहिँ हामीलाई दिएको छ acetone is the first member of ketone that belongs with the carbonyl compounds हैन। कार्बोनाइल कम्पाउन्डको किटोन सिरिजको चाहिँ एसिटोन के हो भने फर्स्ट मेम्बर हो भनेको छ। अब सुरुमा सोधेको छ draw the structural formula and IUPAC name of acetone. ल अब हामीलाई चाहिँ हामी सबैलाई थाहा छ एसिटोनको आइयुपिएसी नेम के हो त? यसको स्ट्रक्चर कस्तो हुन्छ पहिला स्ट्रक्चर हेरौँ है त। ल यसको स्ट्रक्चर हुन्छ CH3 C double bond O अनि फेरि CH3। वा यसलाई अझ एक्सपान्ड गरेर लेख्ने हो भनेदेखि यसलाई चाहिँ यसरी लेख्न पनि सकियो। ल अब यसको आइप्याक नेम के हो त? एसिटोनको आइप्याक नेम हुन्छ प्रोपानोन।
अब यहाँनिर अर्को छ, ल आईको भयो त, फर्स्टको सल्भ भयो हैन। अब सेकेन्डमा लेखेको छ give a chemical reaction to show acetone contain carbonyl group. ल अब कार्बोनाइल ग्रुप कन्टेन गर्छ भनेर हामीले चाहिँ रियाक्सन कुन रियाक्सन हुन्छ त? कार्बोनाइल ग्रुप चाहिँ छ भनेर डिटेक्सन गर्ने रियाक्सन भनेर कुनसँगको रियाक्सन हो त? 2,4-DNP सँगको रियाक्सन हो। त्योसँगको रियाक्सन देखाइदियौँ हामीले। 2,4-DNP सँग एसिडिक मिडियममा यसलाई ट्रिट गर्ने हो भनेदेखि चाहिँ त्यसले के दिन्छ त? अरेन्ज वा येल्लो कलरको पिपिटी दिन्छ। अब त्यो रियाक्सन लेख्थ्यौँ है त। अब यो चाहिँ के हो त? 2,4-DNP derivative of acetone है त। 2,4-DNP derivative of acetone. अब यो चाहिँ येल्लो अर अरेन्ज पिपिटी हुन्छ है त। पिपिटी ल प्रेसिपिटेसन हुन्छ। यसले चाहिँ के गर्छ त? अब कार्बोनाइल ग्रुप कन्टेन गर्छ भनेर प्रुफ गरिदिन्छ। अब हामीले यो 2,4-DNP लाई चाहिँ के पनि भन्छ त? ब्राडिज रिएजेन्ट पनि भन्छ है त। ब्राडिज रिएजेन्ट पनि भन्छ है। अब हामीलाई चाहिँ ट्रिपल आईमा सोधेको छ convert acetone into 2 hydroxy 2 methyl propanoic acid हैन। अब यहाँ हामीले चाहिँ के बुझ्नुपर्छ भने नि हैन, हाइड्रोअक्सी कार्बोक्सिलिक एसिडमा चाहिँ कार्बोनाइल कम्पाउन्डलाई कन्भर्ट गर्नु छ, त्यो पनि एउटा कार्बन बढी भएको कार्बोक्सिलिक एसिड बन्छ भने हामीले चाहिँ योसँग केसँग रियाक्सन सम्झिनुपर्छ त? HCN सँगको रियाक्सन सम्झिहाल्ने है त। 2 हाइड्रोअक्सी 2 मिथाइल भनेपछि एसिटोनकोमा कतिवटा कार्बन हुन्छ? तिनवटा हैन, प्रोपानोन हो नि त। अनि यहाँ चाहिँ अब 2 मिथाइल भनेपछि के भयो त? एउटा कार्बन इन्क्रिज भइहाल्यो हो। एउटा कार्बन इन्क्रिज भएको हाइड्रोअक्सी अनि कार्बोक्सिलिक एसिडमा कन्भर्ट गर्नु छ कार्बोनाइल कम्पाउन्डलाई भनेदेखि हामीले चाहिँ केसँग रियाक्सन सम्झिने रे? HCN सँगको। ल त्यसो हामी त्यो HCN सँगको रियाक्सन लेख्छौँ है त। CH3 C double bond O फेरि भयो CH3। अघि हामीले चाहिँ एसेटल्डिहाइडमा यसको रियाक्सन देखाएको थियो नि, त्यस्तै रियाक्सन हो, सिमिलर छ हैन। यो के हुन्छ? नेगेटिभली चार्ज हुन्छ, यो पोजिटिभली चार्ज हुन्छ। यसले आएर कहाँ एट्याक गर्छ त? यहाँ एट्याक गर्छ, न्युक्लियोफिलिक एडिसन भयो नि त। अनि यो बोन्ड यता रिप्लेस हुन्छ हो। अनि यहाँबाट यो ओले चाहिँ के लिन्छ त? फेरि यच लिन्छ। ल हामी अहिले डिटेल मेकानिजमतिर नजाउँ हैन।
यहाँ भयो OH हो, अनि यहाँनिर हुन्छ CN, यहाँनिर हुन्छ CH3 हो। अब यसलाई हामीले हाइड्रोलाइसिस गरिदिन्छौँ। अब हाइड्रोलाइसिस गर्दाखेरि पहिला चाहिँ यहाँ के भन्छ त एउटा, यो चाहिँ के हो त हाम्रो यो के कम्पाउन्ड भन्छ यसलाई? साइनोहाइड्रिन भन्छ है त, साइनोहाइड्रिन। अब यसलाई हाइड्रोलाइसिस गरेपछि चाहिँ पहिला के भन्छ त? एमाइड बन्छ, एमाइड बन्यो यो हैन त। अब यसलाई चाहिँ फेरि हाइड्रोलाइसिस गर्यो भने यहाँबाट चाहिँ हामीले बनाउनु पर्ने कम्पाउन्ड, बन्नुपर्ने कम्पाउन्ड बनिदिन्छ। ल, CH3 COH, यो CH3 लाई तलतिर लेखिदिउँ है, हुन त जता लेख्ने एउटै कुरा हो हैन। अनि यहाँबाट चाहिँ COOH बन्छ। वा यसलाई चाहिँ यसलाई यहीँ तलै लेख्ने हो भने नि यस्तो भन्छ, उही त हो, कुरो एउटै हो है। यसलाई CH3 लाई यता लेख्ने अनि यसलाई चाहिँ यता लेखिदिउँ, उही कुरो उही एउटै हो है, केही फरक चाहिँ पर्दैन है त। ल, अब यसको नाम चाहिँ के हो त? हामीले खोजेको, हामीलाई चाहिएको कम्पाउन्ड 2 hydroxy 2 methyl propanoic acid। ल, यसरी चाहिँ हामीले कन्भर्ट गर्न सक्छौँ। यहाँ अलिक हो। अब यसलाई चाहिँ के हुन्छ भने यो इन्टरमिडिएट यो एमाइड नलेखिकन एकैचोटि यसलाई चाहिँ हाइड्रोलाइसिस गरेर कम्प्लिट हाइड्रोलाइसिस भनेर लेखेर यो लेख्न पनि मिल्छ। अब हामी आउँछौँ आइभीमा। यहाँ के सोधेको छ? How would you propane acetone. यो प्रोपेन होइन, प्रिपेयर हो है त, यो चाहिँ प्रिपेयर हो, यो प्रोपेन त हुँदै हुँदैन। How would you prepare acetone from 2,2-dichloropropane। ल, अब हामी आइभीलाई सल्भ गर्छौँ है त। केबाट भनेको छ त? 2,2-डाइक्लोरोप्रोपेन। ल, पहिला हामी 2,2-डाइक्लोरोप्रोपेन लेख्छौँ, Cl अनि यो Cl यतापट्टि CH3। अब यसलाई चाहिँ हामीले KOH सँग ट्रिट गर्यो भने 21 KOH है, 21 KOH वा NaOH सँग ट्रिट गर्यो भने यहाँबाट दुईटा KCl molecule loss हुन्छ र यहाँबाट बन्छ के त? CH3C, यहाँ पनि OH, यतापट्टि पनि OH। अब एउटै कार्बनमा दुईटा हाइड्रोक्सी ग्रुप छ भनेदेखि त्यो कम्पाउन्डहरू चाहिँ के हुन्छ त? त्यस्तो कम्पाउन्डहरू चाहिँ एकदम हाइली अनस्टेबल हुन्छ। यसको नाम अनस्टेबल होइन कि काम अनस्टेबल है, नेचर चाहिँ अनस्टेबल। यसको नाम चाहिँ के हो त? 2,2 हाइड्रोक्सी ग्रुप, यो चाहिँ अनस्टेबल भयो हो। अब यस्तो अनस्टेबल कम्पाउन्डले चाहिँ के गर्छ त भन्दाखेरि यहाँबाट एउटा हाइड्रोजन, एउटा हाइड्रोक्सी ग्रुपबाट एच र अर्कोबाट यो पुरै OH भएपछि मिलेपछि के भन्छ त? H2O, एउटा H2O molecule loss गर्छ र यहाँबाट भन्छ के त? प्रोपानोन। ल, एसिटोन वा प्रोपानोन हो, यसरी हो। ल, हाम्रो अब यो आइभी पनि सल्भ भयो। अब भीमा भनेको छ point out the a major use of acetone in daily life. अब डेली लाइफमा चाहिँ यसको चाहिँ युज के हुन्छ त? एउटा युज लेख्नु भनेको छ, धेरै युज त भनेको छैन। यसलाई चाहिँ हामीले मेनली नेल पोलिस रिमुभरको रूपमा युज गरिन्छ, नेल पोलिस रिमुभर। अनि यो हाम्रो चाहिँ अर्ग्यानिक कम्पाउन्डमा होइन, कुनै पनि युज सोध्यो अनि केही युज आएन भने चाहिँ हामीले के लेखिदिन सकिन्छ भने नि, अब डेली युजमा त नपर्ला, डेली लाइफमा त भन्न मिलेन, तर युज मात्रै भन्यो भने चाहिँ के का लागि युज गरिन्छ त भन्दाखेरि use to prepare other organic compound, use to prepare other organic compound. यो चाहिँ सबैलाई मिल्छ क्या युज चाहिँ है। एउटा अर्ग्यानिक कम्पाउन्डबाट अर्को अर्ग्यानिक कम्पाउन्ड त प्रिपेयर गर्न सकिन्छ नि। अब हामीलाई चाहिँ यहाँ के सोधेको छ त भन्दा एउटा कार्बोनाइल कम्पाउन्ड यम भन्ने कार्बोनाइल कम्पाउन्ड छ हैन, जुन चाहिँ के को रूपमा प्रयोग गरिन्छ त नेल पोलिस रिमुभरको रूपमा प्रयोग गरिन्छ। अनि त्यसले के गर्छ फेरि 3 कार्बन एटम छ त्योसँग हो। अनि अर्को के दिन्छ त अन्डरगोज आयोडोफर्म टेस्ट। ल, यो तिनवटा कन्डिसनबाट हामीले चाहिँ के गर्नु पर्यो त पहिला यो कम्पाउन्ड यमलाई आइडेन्टिफाई गर्नु पर्यो हो। ल, त्यसो भएदेखि अब हामीले चाहिँ नेल पोलिस रिमुभरको रूपमा काम गर्ने भन्ने बित्तिकै हामीले लगभग यो चाहिँ एसिटोन हो भन्ने बुझ्दा हुन्छ हैन। नेल पोलिस रिमुभरको काम गर्ने हामीले पढ्ने कम्पाउन्डहरूमध्ये एसिटोन हो एउटा है। अनि त्योसँग के हुन्छ, एसिटोनसँग के हुन्छ त तिनवटा कार्बन एटम पनि हुन्छ। अनि अर्को के गर्छ आयोडोफर्म टेस्ट दिन्छ अरे। आयोडोफर्म टेस्ट दिनको लागि चाहिँ कुन कुन स्ट्रक्चर हुनुपर्छ अरे, मैले अघि पनि डिस्कस गरिसकेको छु होइन त। कि त यो मिथाइल किटोन हुनु पर्यो यस्तो, यो दियो भने आयोडोफर्म टेस्ट दिन्छ, वा के हुनुपर्छ त यस्तो ग्रुप हुनुपर्छ। ल हो, यस्तो यो स्ट्रक्चर भयो भने पनि आयोडोफर्म टेस्ट दिन्छ, अनि यो स्ट्रक्चर भयो भने आयोडोफर्म टेस्ट दिन्छ। हामीले चाहिँ अब यो नेल पोलिस रिमुभरबाटै हामीलाई थाहा भइसक्यो यो किटोन हो भन्ने कुरा, सरी यो चाहिँ एसिटोन वा प्रोपानोन हो भन्ने कुरा होइन। अनि प्रोपानोनको स्ट्रक्चर त योसँग मिल्छ हो। त्यसो भएदेखि अब यो आई भने के भयो त, आईको एन्सर के हुने भयो त, ल CH3 C double bond O CH3, यसलाई के भन्छौँ हामीले कमनली, यसलाई के भनिन्छ एसिटोन। यसको आइयुप्याक नेम के हो त प्रोपानोन। ल, हामीले यो I solve गऱ्यौँ। अब डबल आईको है त, write down the chemical reaction for the preparation of M. अब यो यम भनेको के रहेछ अरे हाम्रो प्रोपानोन वा एसिटोन हो। भनेपछि अब यसलाई प्रिपरेसन गर्नका लागि जुनसुकै रियाक्सन लेखे पनि भयो, यसको प्रिपरेसन कुनै एउटा खास स्पेसिफाई त गरेको छैन होइन। अघिल्लोचोटि हामीले कुनबाट प्रिपरेसन गरेका थियौँ त डाइक्लोरोप्रोपेनको प्रिपरेसनको रियाक्सन लेखाएको थियो। अघिल्लोचोटि हामीले केबाट प्रिपरेसन गरेका थियौँ त 2,2 डाइक्लोरोप्रोपेनबाट प्रिपरेसन गरेको चाहिँ गरेका थियौँ। अब त्यही रियाक्सन लेख्दा पनि भयो, नभए अर्को एउटा लेख्थ्यौँ न, किन यो सधैँ एउटै रियाक्सन लेख्ने हामीलाई प्र्याक्टिस पनि हुन्छ होइन। ल, यसको प्रिपरेसन चाहिँ हामीले केबाट गर्न सक्छौँ त एउटा किटोनहरूको प्रिपरेसन चाहिँ सेकेन्डरी अल्कोहलको अक्सिडाइजिङ गर्यो भने, सेकेन्डरी अल्कोहललाई अक्सिडाइज गर्यो भने पनि त्यहाँबाट के भन्छ त किटोन भन्छ हो। त्यसो भए हामीले यो चाहिँ यसको नाम के हो त प्रोपान 2 ओल वा यसलाई के पनि भनिन्छ त 2 प्रोपानोल। ल, यसलाई चाहिँ हामीले अक्सिडाइज गरिदियो भनेदेखि अक्सिडाइजिङ एजेन्ट चाहिँ के हुन्छ यसको एसिडिक KMnO4 वा एसिडिक K2Cr2O7। यसरी अक्सिडाइज गर्यो भनेदेखि यहाँबाट चाहिँ बन्छ हाम्रो प्रोपानोन वा एसिटोन। अब हामीले सेकेन्डरी अल्कोहललाई चाहिँ कप्परसँग हिट गर्यो भने 300 डिग्री सेल्सियससम्म हिट गर्यो भने त्यहाँबाट पनि यो चाहिँ बन्छ है, किटोनहरू चाहिँ बन्छ। ल, यति भएपछि हामीले अब यो सेकेन्ड पनि सल्भ गऱ्यौँ। अब थर्डको how M is converted into propane. ल, म पहिला यो सबै मेटिदिन्छु अनि है त। अब हामीलाई चाहिँ यहाँ के भनेको छ भने यम भनेको हाम्रो के हो त प्रोपानोन वा एसिटोन कन्भर्टेड इन्टु प्रोपेन, कसरी कन्भर्ट गर्छ प्रोपेनमा कसरी कन्भर्ट गर्ने भनेको छ। अब कार्बोनाइल कम्पाउन्डलाई अल्केनमा कन्भर्ट गर्नका लागि मेन त हामीसँग दुईटा मेथड छ। एउटा हुन्छ क्लिमेन्सन्स रिडक्सन, पहिला हामी क्लिमेन्सन्स रिडक्सन नै लेखौँ है त। जुनसुकै मेथड पनि युज गर्दा हुन्छ, यहाँ दुईटा क्लिमेन्सन र वोल्फ किस्नर भन्ने दुईटा मेथड हुन्छ। पहिला हामी क्लिमेन्सन रिडक्सन हेरौँ है त। हामीले यो कतिको सल्भ गर्दैछौँ त, ट्रिपल आईको। ल, अब क्लिमेन्सन रिडक्सनको गर्दाखेरि चाहिँ CH3 C double bond O अनि CH3 plus 4 nascent hydrogen, त्यो पनि कहाँबाट निस्किने हो त, यो चाहिँ जिङ्क अमलगम र कङ्क HCl। ल, यति भएपछि चाहिँ यहाँबाट हाम्रो निस्किन्छ प्रोपेन र H2O water निस्किन्छ हो। यो भयो प्रोपेन, यो भयो प्रोपानोन वा एसिटोन। त्यस्तै गरी अर्को मेथड चाहिँ हाम्रो के हुन्छ त, वोल्फ किस्नर रिडक्सन। अब यहाँ चाहिँ कुनै स्पेसिफाई त गरेको छैन हैन, कुनै एउटा लेखिदिँदा भयो हैन। स्पेसिफाई गर्यो भने क्लिमेन्सन रिडक्सनबाट कसरी कन्भर्ट गर्ने भन्ला वा वोल्फ किस्नर रिडक्सनबाट कसरी कन्भर्ट गर्ने भन्ला, त्यो भन्यो भने चाहिँ हामीले क्लिमेन्सन भन्ने ठाउँमा क्लिमेन्सनकै लेख्नु पर्यो, वोल्फ किस्नर भन्ने ठाउँमा वोल्फ किस्नरकै रिडक्सन लेख्नु पर्यो। नत्र भनेदेखि अरू केही भनेको छैन भने, स्पेसिफाई गरेको छैन भने त यो दुईटा मध्ये एउटा लेख्दा हुन्छ। क्लिमेन्सन लेख्दा पनि भयो, वोल्फ किस्नर लेख्दा पनि भयो। वोल्फ किस्नरको अब रियाक्सन लेखौँ है त। यसलाई चाहिने रिएजेन्ट भनेको चाहिँ के हो त, एउटा हाइड्राजिन हो। अब यहाँबाट चाहिँ हैन, यहाँको यो हाइड्रोजन र यो अक्सिजन मिलेर चाहिँ के बन्छ त, H2O भनेर निस्किन्छ हो, वाटर मोलिक्युल लस हुन्छ। अनि यहाँबाट बन्छ के त, CH3 C, अब यो CH3 तल झारिदिउँ हैन, अनि बन्छ डबल बोन्ड N NH2। यो चाहिँ के हो त, हाइड्राजोन भयो है। अनि यसलाई चाहिँ फर्दर इथाइलिन ग्लाइकोल र KOH को प्रेजेन्समा हो, इथाइलिन ग्लाइकोल र KOH को प्रेजेन्समा 200 डिग्री सेल्सियससम्म हिट गर्यो भने अब यहाँबाट चाहिँ बनिदिन्छ के त, प्रोपेन प्लस साइड प्रोडक्ट निस्किन्छ N2। ल, अब यो चाहिँ के भयो त, हाम्रो प्रोपेन भयो हैन त, प्रोपेन भयो। यो चाहिँ भयो हाम्रो एसिटोन हाइड्रा, यो चाहिँ भयो हाम्रो एसिटोन हाइड्राजोन है त। ल, अनि यो भयो हाम्रो के, यो के अरे हाम्रो हाइड्राजिन, यो चाहिँ हाम्रो प्रोपानोन वा एसिटोन जे भने पनि भयो है। ल, अब हामीलाई चाहिँ क्लिमेन्सन भन्यो भने यो रियाक्सन लेख्नु पर्यो हैन, वुल्फ किस्नर रिडक्सन भन्यो यो लेख्नु पर्यो। कुनै पनि नभनिकन कार्बोनाइल कम्पाउन्डलाई चाहिँ अब अल्केनमा कन्भर्ट गर्ने कुरा गर्यो भनेदेखि हामीले चाहिँ के गर्नु पर्यो त, यो गर्नु पर्यो। स्पेसिफाई गर्यो भने चाहिँ क्लिमेन्सन वा वुल्फ किस्नर गर्नु पर्यो। ल, यसरी चाहिँ हामीले अब कार्बोनाइल कम्पाउन्डलाई अल्केनमा कन्भर्ट गर्न सक्छौँ। अब हामीलाई चाहिँ यहाँ भनेको छ predict the final product obtained when M is heated with CH3MgI in presence of dry ether and following by hydrolysis भनेको छ हैन। अब यो चाहिँ के हो त, ग्रिग्नार्ड रिएजेन्ट हो CH3MgI भनेको हैन। अब यो चाहिँ हाम्रो चाहिँ यम भनेको फेरि के हो त, हाम्रो एसिटोन भनौँ वा प्रोपानोन हो यो यम भनेको। अब यसको चाहिँ एउटा ग्रिग्नार्ड रिएजेन्टको एडिसन रियाक्सन हो यो चाहिँ।
अब गरौँ है त। ल, अब यो चाहिँ मिथाइल म्याग्नेसियम आयोडाइड एउटा के हो त? ग्रिग्नार्ड रिएजेन्ट हो। अब यसको एडिसन हुँदाखेरि चाहिँ के को प्रेजेन्स भनेको छ त? ड्राई इथर हो। अब यो हुँदाखेरि चाहिँ यो Cl3 ले चाहिँ आएर यहाँ एट्याक गर्छ यो कार्बनमा है। अनि त्यसपछि यो ओले चाहिँ फेरि कसलाई तानिदिन्छ त? यो एमजीलाई। यहाँको यो बोन्ड यता रिप्लेस हुन्छ। अब यो मेकानिजम चाहिँ नदेखाउँदा नै हुन्छ है, यो अलिकति बुझ्न सजिलो होस् भनेर मैले मेकानिजम देखाएको, नत्र नदेखाउँदा नै हुन्छ। यहाँबाट अब आउँछ CH3 COMGI, अनि यतापट्टिको CH3 छँदैछ, अर्को CH3 आएर यहाँ झुन्डियो ल हो। अब यसलाई फर्दर हाइड्रोलाइसिस गरिदियो भने अब के भनेको छ त? हाइड्रोलाइसिस गर्ने भनेको छ हो। ल हाइड्रोलाइसिस गरिदिउँ। हाइड्रोलाइसिस गर्दा यहाँ के बन्छ त? अब CH3COH, यतापट्टि एउटा Cl3, अर्कोपट्टि अर्को CH3 plus MgOH I हो, म्याग्नेसियम हाइड्रोक्साइड आयोडाइड भन्छ। अनि यो फाइनल प्रोडक्ट हामीलाई सोधेको त यो हो, यसको नाम के भयो त? अब यो भएको 2 methyl propane 2 ol यो भयो हो। यसको नाम के अरे हाम्रो? Methyl magnesium bromide, methyl magnesium iodide है, मैले त अघि ब्रोमाइड पो भनेको, आयोडाइड। यो हो मिथाइल म्याग्नेसियम आयोडाइड। यो के भयो त हाम्रो? के हो यो? प्रोपानोन भइहाल्यो। ल यसरी चाहिँ हाम्रो फाइनल प्रोडक्ट सोधेको छ, त्यो चाहिँ के भन्यो त? 2 मिथाइल प्रोपेन 2 ओल भन्यो हो। ल यसरी हामीले अब यो आइबी नम्बरको पनि सल्भ गऱ्यौँ। अब भीको हेर्दाखेरि give a laboratory test reaction of carbonyl compound भनेको छ। यो चाहिँ हामीले कार्बोनाइल कम्पाउन्डको टेस्ट रियाक्सन भन्ने बित्तिकै हामीले के सम्झिनुपर्छ त? 2,4-DNP सँगको टेस्ट सम्झिनुपर्छ है, यो रियाक्सन सम्झिनुपर्छ। 2,4-DNP भनेको 2,4-डाइनाइट्रोफिनाइल हाइड्रोजिन, वा यसलाई के पनि भनिन्छ त? ब्राडिज रिएजेन्ट पनि भन्छ। यसको रियाक्सन लेखिदिनु पर्यो हैन। अब हामीले चाहिँ यहाँ भनेको छ कार्बोनाइल कम्पाउन्डको टेस्ट रियाक्सन लेख्न भनेको छ। ए हामीले चाहिँ अहिलेसम्म चाहिँ यो प्रोपानोनको गरिरहेको छौँ नि त यहाँ, त्यही भएर हामी प्रोपानोनको लेखिदिए पनि हुन्छ है। 2 डिएनपीसँगको रियाक्सन लेखौँ, त्यो पनि हाम्रो यो कुन कन्डिसनमा हुन्छ त? एसिडिक मिडियममा हुने रियाक्सन हो है। अब यहाँबाट चाहिँ एउटा पानी लस हुन्छ, एउटा वाटर मोलिक्युल लस हुन्छ, यो H2 र यो O मिलेर वाटर बनेर जान्छ अनि बाँकी सर्लक्क जोडिन्छ। सिम्पल रियाक्सन छ होइन त। ल डबल बोन्ड अनि त्यहाँबाट चाहिँ N NH यो चाहिँ के हो त? यो चाहिँ कस्तो पिपिटी हुन्छ त? येल्लो वा अरेन्ज है त, येल्लो अर अरेन्ज कलरको आउँछ। यो चाहिँ के हो त? 2,4-DNP derivative of acetone हो है त। ल अब यहाँ चाहिँ हामीलाई के सोधेको छ त भन्दाखेरि a carbonyl compound X gives iodoform test and can be obtained by oxidation of a monohydric alcohol containing 3 carbon atom भनेको छ हो, 3 कार्बन एटम्स हैन। अब हामीलाई चाहिँ यहाँ कुन टेस्ट दिन्छ भनेको छ त? आयोडोफर्म टेस्ट दिन्छ भनेको छ हैन। आयोडोफर्म टेस्ट दिनका लागि चाहिने स्ट्रक्चर के हो रे? हामीले पहिला पनि डिस्कस गरेका थियौँ। एउटा हुन्छ यो मिथाइल किटोन ग्रुप हुनु पर्यो त्यसको स्ट्रक्चरमा हैन, वा यस्तो हुनु पर्यो। ल अब यस्तो भएपछि यहाँनिर अनि हामीलाई आयोडोफर्म दिने चाहिँ कार्बोनाइल कम्पाउन्ड भनेपछि त पक्कै पनि यो किटोन ग्रुप भएको हुनु पर्यो, यो ग्रुप हुनु पर्यो। अल्डिहाइडमा यो ग्रुप हुने आयोडोफर्म टेस्ट दिने भनेको अल्डिहाइडमा एउटा मात्रै छ, त्यो हो के हो त? इथानल हो, यो हो। यसमा फेरि के त 3 कार्बन एटम छैन, भएपछि 3 कार्बन एटम भएको कार्बोनाइल कम्पाउन्ड जसले चाहिँ के दिन्छ त? आयोडोफर्म टेस्ट दिन्छ भनेपछि त्यो कम्पाउन्ड के भयो त? सिधै के भयो त हाम्रो अब ए तिनवटा कार्बन एटम भएको यो स्ट्रक्चर हुनु पर्यो नि, एउटा कार्बन एटम थपिएपछि त यो के भयो त? प्रोपानोन वा एसिटोन। ल ठिक छ, स्ट्रक्चर र फर्मुला भनेर यो लेख्थ्यो। अझ यसलाई हामीले पहिला पनि लेखाएको थियो नि, यसरी लेख्न पनि सकिन्छ। अझ यसरी पनि लेख्न सकियो हो। अब सेकेन्डमा भनेको छ give the functional isomer of X using IUPAC name भन्यो हो। अब हामीलाई चाहिँ यसको आइयुपिएसी नेम सहितको चाहिँ लेख्नु पर्यो अरे फङ्सनल आइसोमर। अल्डिहाइड र किटोनको फङ्सनल आइसोमर एकअर्का, अल्डिहाइड र के अरे अल्डिहाइड र किटोन चाहिँ के हुन्छ त? एकअर्काको फङ्सनल आइसोमर हुन्छ। अब यो प्रोपानोन भइसकेपछि यसको फङ्सनल आइसोमर भनेको के हुन्छ त? तिनवटा कार्बन एटम भएको अल्डिहाइड, त्यो भनेको के हुन्छ त? ल यो अब आइयुप्याक नेम लेख्नु भनेको छ, यसको आइयुप्याक नेम के हो त? प्रोपानल। ल यसरी हामीले चाहिँ यो फर्स्ट र सेकेन्ड सल्भ गऱ्यौँ। अब हामीलाई यो ट्रिपल I अर्थात् थर्डमा चाहिँ के सोधेको छ त? How X is prepared from 2,2-dichloropropane। 2,2-डाइक्लोरोप्रोपेनबाट propanone वा एसिटोन कसरी कन्भर्ट के अरे कसरी अब्टेन गर्न सकिन्छ भनेर सोध्यो। त्यसका लागि हामीले के गर्नुपर्छ त भन्दा पहिला यो 2,2-डाइक्लोरोप्रोपेनलाई एक्वाइस केओएचसँग ट्रिट गर्ने, एक्वाइस केओएच वा एनएओएचसँग जुनसँग ट्रिट गर्दा पनि हुन्छ हैन। यहाँबाट के आउँछ त? 2KCl चाहिँ लस हुन्छ। अब यहाँबाट बन्छ चाहिँ 2,2 हाइड्रोक्सी कम्पाउन्ड भन्छ हैन। यो चाहिँ के हुन्छ त भन्दा एकदमै अनस्टेबल हुन्छ। एउटै कार्बनमा दुईटा भन्दा एउटा भन्दा बढी, एउटै कार्बनमा चाहिँ एउटा भन्दा बढी हाइड्रोक्सी ग्रुप छ भने त्यो कम्पाउन्ड के हुन्छ त एकदमै अनस्टेबल हुन्छ हो। यो चाहिँ प्रोपेन 2,2 डाइओल भयो नि त हैन। यसको नेचर अनस्टेबल हो, नाम अनस्टेबल होइन है। अनि यसबाट चाहिँ H2O loss भयो भनेदेखि यहाँबाट अब बन्छ के त भन्दा प्रोपानोन बन्छ। यो रियाक्सन त हामीले अघि पनि भर्खर लेखाएको थियो नि त। यहाँको एउटा एच अनि यहाँको माथिको OH गएर चाहिँ के भन्छ त वाटर भन्छ हो। अनि यसरी बन्यो यो के त प्रोपानोन। यो के हो 2,2 डाइक्लोरोप्रोपेन। ल अब आइबीमा चाहिँ हामीलाई के सोधेको छ त write the reaction for conversion of X into 2 hydroxy 2 methyl propanoic acid. एउटा कार्बन बढी भएको कार्बोक्सिलिक एसिडमा कार्बोनाइल कम्पाउन्डलाई कन्भर्ट गर्नु छ भने हामीले केसँगको रियाक्सन लेख्ने हो रे? केसँगको रियाक्सन लेख्नुपर्छ त HCN। यहाँबाट आयो ल CH3, यतापट्टि पनि CH3, यतापट्टि CN, यतापट्टि OH। यो चाहिँ के हो त एसिटोन साइनोहाइड्रिन। यो चाहिँ के हो त साइनोहाइड्रिन भयो है। अब यसलाई हाइड्रोलाइसिस गरिदिउँ। यहाँबाट पहिला के भन्छ त एमाइड भन्छ। ल यो चाहिँ के भन्यो त एमाइड बन्यो हैन। यसलाई अझ फर्दर हाइड्रोलाइसिस गरिदिउँ, ठिक छ। यहाँबाट चाहिँ फाइनल्ली बन्छ हामीलाई चाहिएको प्रोडक्ट। के यसको नाम के हो त 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपानोइक एसिड। ल यसरी चाहिँ हामीले कन्भर्ट गर्न सक्छौँ त्यसमा हो। अब त्यसपछि अर्को छ के त what is the laboratory test for carbonyl compound. त्यो भन्ने बित्तिकै हामीले के सम्झिने रे, कुन टेस्ट हो त 2,4-DNP test है। यो टेस्ट चाहिँ हामीले अहिले भर्खरै अघिल्लो क्वेसनमा सल्भ गरिसकेका छौँ, यो रियाक्सन लेखिसकेका छौँ, त्यही भएर मैले यहाँनिर लेखिराखिनँ है। ल आजको लागि हाम्रो यो एउटा अन्तिम क्वेसन हो होइन। यहाँ चाहिँ के दिएको छ त भन्दा a carbonyl compound M contains 3 carbon atoms it undergo iodoform test भन्ने बित्तिकै अब यो त हाम्रो यम भनेको के हो, अघिकै क्वेसनसँग रिलेटेड भइहाल्यो है। यो के हो त एसिटोन हो होइन। हामीले अघि नै लेखेका छौँ, यो सल्भ गरिसकेका छौँ, त्यही भएर मैले यहाँ केही गरिनँ है, सिधै यहीँ लेख्थेँ, यहाँ धेरै डिस्कस गर्ने आवश्यकै लागेन। Write the chemical reaction for the preparation of M. यसको प्रिपरेसनको रियाक्सन हामीले यहाँभन्दा अगाडि दुईवटा लेखिसकेका छ, एउटा 2,2 डाइक्लोरोप्रोपेनबाट होइन लेखिसकेका छौँ, अर्को सेकेन्डरी अल्कोहलबाट भइसक्यो होइन। यो प्रोपेनमा बनाउने कुन रे क्लिमेन्सन रिडक्सन वा वोल्फ किस्नर रिडक्सन डिस्कस गरिसकेका छौँ भर्खरै यहाँ मैले लेखिनँ होइन। अनि यो चाहिँ यो पनि हामीले सल्भ गरिसकेका छौँ, यो पनि गरिसकेका छौँ। भएपछि यो क्वेसनमा हामीले अरू केही डिस्कस गर्न आवश्यक मैले देखिनँ है। ल, तपाईँलाई मनपर्छ भनेदेखि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।